आज परमेश्वरले हामीलाई दिनुभएको वचन छ, हामी वचन पहिला पढ्नेछौँ। उत्पत्तिको पुस्तक 12 अध्यायको 1 देखि 3 पदसम्मको वचन छ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। परमेश्वरले वचन पढाइ सुनाइबाट हामी सबैलाई आशिष दिनुभएको होस्। वचनको शीर्षक छ, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। तपाईँहरू बाइबल कतिको पढ्नु भएको छ? बाइबलको कथाहरू अथवा बाइबलको वचनहरू तपाईँहरू पढ्नु भएको छ कि? तपाईँहरूको विचारमा बाइबलको यो उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मको पुरा बाइबलको सबैभन्दा महत्त्वपूर्ण वचन चाहिँ के हो भन्ने तपाईँ चाहिँ ठान्नुहुन्छ? यस्तो प्रश्न सोद्धाखेरि सानो बेलादेखि मण्डलीमा सङ्गति गर्दै आएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदलाई भन्नुहुन्छ। यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद। यदि तपाईँहरू सानो बेलादेखि नेपालको चर्चमा सङ्गति गर्दै आएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यस्तै भन्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई दोषी ठहराउनु भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो भनेर यूहन्नाको पुस्तक 3 अध्यायको 16 र 17 पदमा लेखेको छ। हामीले सानो बेलादेखि कण्ठ गरेको त्यही वचन चाहिँ बाइबलको मुख्य विषय हो भनेर हामी चाहिँ ठान्ने गर्छौँ। तर आज धेरै बाइबलको विद्वानहरू र पास्टरहरूले चाहिँ अथवा सेमिनारीको प्रोफेसरहरूले त्यो वचनभन्दा अझै बाइबलको उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्मको पुरा बाइबलको मुख्य विषयमा मिलेको वचन चाहिँ यो आज हामीले पढेको उत्पत्तिको पुस्तक 12 अध्यायको 1 देखि 3 पदसम्मको वचन हो भनेर भन्नुहुन्छ। यो वचन चाहिँ बाइबलको सबै वचनहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण वचन हो। बाइबलको मुख्य विषय भनेर हामी भन्न सक्छौँ, किनभने यो वचनमा बाइबलको मेन टपिक अथवा मेन आइडिया चाहिँ यहाँ रहेको छ। परमेश्वरले पृथ्वीका सबै मानिसहरूलाई आशिष दिनुहुनेछ। कोद्वारा? अब्राहमद्वारा। तर केवल अब्राहम मात्र नभइकन अब्राहम जस्तै परमेश्वरको बोलावट अनुसार, परमेश्वरको इच्छा अनुसार आज्ञा पालन गर्ने हामी सबै परमेश्वरको छोराछोरीहरूद्वारा परमेश्वरले पृथ्वीका सबै मानिसहरूलाई आशिष दिनुहुनेछ भन्ने कुरा हो। परमेश्वरले हामीलाई आज्ञा पनि दिनुहुन्छ र प्रतिज्ञा पनि दिनुहुन्छ। आज्ञा दिएको र प्रतिज्ञा दिएको चाहिँ के फरक छ होला? यसको भिन्नता के हो? तपाईँ मानिलिनुहोस्, आज्ञा भनेको चाहिँ जुन मानिसले आफूभन्दा तलको मानिसलाई आज्ञा दिन्छ, तर त्यो आज्ञा पाएको मानिसको क्षमता अनुसार त्यो कुरा पुरा हुनु पनि सक्छ, नहुनु पनि सक्छ। तर प्रतिज्ञा भनेको कस्तो हो? प्रतिज्ञाको चाहिँ परमेश्वरले प्रतिज्ञा दिनुभएपछि त्यो अवश्य के हुन्छ? पुरा हुन्छ। आजको यो वचनमा परमेश्वर अब्राहमलाई के भन्नुभयो? तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउने छन् भनेर प्रतिज्ञा गर्नुभयो। तिमीले सबै पृथ्वीका सबै मानिसलाई आशिष दिनुपर्छ भनेर आज्ञा गर्नुभएको होइन, तर तँद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसको मेन व्यक्ति चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरले दिनुभएको प्रतिज्ञा परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन।
परमेश्वरले हामी व्यक्तिको जीवनमा पनि आशिष दिनुभएको छ। तपाईँले पनि परमेश्वरको प्रतिज्ञा पाएको हुनुपर्छ। कोरियामा आउँदाखेरि अथवा कुनै काममा लाग्दाखेरि, कोरियामा नेपालबाट कोरिया आउँदा कति तपाईँलाई डर लागिरहेको होइन? कहिले चिन्दै नचिनेको देश, जाँदै नगएको देशमा जानु भनेको सजिलो कुरा होइन। तर परमेश्वरले तपाईँलाई शक्ति दिनुभयो, प्रतिज्ञा गर्नुभयो, त्यो प्रतिज्ञा पाएर तपाईँले आउनुभएको होला। त्यो प्रतिज्ञा परमेश्वरले दिनुभएपछि उहाँले नै पुरा गर्नुहुन्छ। यसै कारण परमेश्वरको वचन भनेको आज्ञा होइन, प्रतिज्ञा हो। अनि परमेश्वरले हामीलाई दोस्रो कुरा, यो पहिलो कुरा चाहिँ हो, परमेश्वरको वचन आज्ञा होइन, प्रतिज्ञा हो। प्रतिज्ञा भनेपछि परमेश्वरले नै पुरा गर्नुहुन्छ, हामीले चिन्ता गर्नु पर्दैन। नम्बर 2, दोस्रो कुरा, हामी विशेष भएर चुनिएको होइनौँ, तर हामी चुनिएको कारणले गर्दा विशेष ठहरिएको। हामी राम्रो भएर, सुन्दर सुन्दरी भएर अथवा बलियो भएर, विद्वान भएर, ज्ञानी भएर हामीलाई परमेश्वरले चुन्नु भएको होइन, तर परमेश्वरको कृपा र निगाहद्वारा हामी चुनिएको अनि त्यही अनुसार हामी विशेष ठहरिएका छौँ। यसलाई तपाईँहरू राम्रोसँग बुझ्नुपर्छ। अस्ति यो कोरियामा भएको रियल घटना हो। एक दिन यस्तो अलि सानो बाटोको अगाडि एउटा कोरियाको मानिसले गाडी चलाउँदै जाँदाखेरि एउटा घरमा पाल्ने कुकुर पप्पीलाई हानिदियो। अनि त्यो पप्पीको साउनी अथवा त्यो लिएर आएको महिलाले चाहिँ हतार हतार गएर त्यो आफ्नो कुकुरलाई एनिमल हस्पिटलमा लगेर गएको रहेछ। अनि त्यसको ढाड चाहिँ पुरै भाँच्यो त्यो कुकुरको। अनि त्यसको उपचार गर्नको लागि पैसा कति लागेको छ भने 1200 मान भनेको नेपाली अनुसार 12 लाख रुपियाँको त्यसको चाहिँ उपचार गर्नको लागि खर्च लाग्यो। अनि त्यो कुकुरको साउनीले त्यो गाडी चलाएको मान्छेलाई मेरो कुकुरको उपचार गर्नको लागि नेपाली 12 लाख रुपियाँ लाग्यो, कोरियन 1 करोड 20 लाख वन लाग्यो, त्यसको चाहिँ तपाईँले चाहिँ दिनुपर्छ भनेर भनेको थियो। अनि त्यो गाडी चलाएको जसरी त्यो कुकुरलाई हानेको मान्छेले चाहिँ यसो विचार गर्दाखेरि होइन त्यस्तो त महँगो नहुनु पर्ने, एउटा कुकुरलाई उपचार गर्नको लागि 1 करोड 20 लाख वन त मैले तिर्नुपर्ने हो, त्यो कति रुपियाँले कति वनले किनेको भनेर चाहिँ सोध्यो। अब त्यो साउनीले त साँचो कुरा त भन्नुपर्छ, मैले 5 लाख वनले किनेको भनेर भने, नेपालको 50,000 रुपियाँले किनेको भनेर भने, किनभने त्यो रियल कुरा हो। अनि त्यो गाडी चलाएको मान्छेले अनि 5 लाख वनले किनेको कुकुर उपचार गर्नको लागि 1 करोड 20 लाख तिर्नु भन्ने कुरा चाहिँ यो ठिक हो, म तिर्न सक्दिनँ भनेर भन्यो। के भयो? अनि यो कुरा चाहिँ अदालतमा गयो, किनभने कोरियाको कानुन अनुसार मानिस होइन भने त्यो मानिसको के हो? आफ्नो सामान हो। कुकुर बनेको मानिस हो होइन, त्यसो भए त्यो साउनीको के हो? सामान जस्तै हो, आफ्नो कुरा हो, तर त्यो मानिस चाहिँ होइन, आफ्नो सम्पत्ति जस्तै हो। त्यही भएर त्यो कोरियाको नियम अनुसार आफ्नो सम्पत्ति केही बिगारिदिएको छ भने त्यसको प्राइस कति हो, मूल्य कति छ, त्यही अनुसारको पैसा मात्रै तिर्दा हुन्छ। अनि त्यो कुरा सुन्दाखेरि यो साउनीले चाहिँ एकदमै अचम्म मान्यो, होइन यो कुकुर त सानो बेलादेखि मसँग खाएर सुतेर मसँग खेलेको मेरो आफ्नै बच्चा जस्तो हो, कसरी त्यो बन्न सक्छ, यो यसलाई फालेर अरूको 5 लाखको कुकुर किनेर त मिल्दैन भनेर भन्यो। यो कुरा समाधान नभएपछि अदालतमा गयो। अचम्मको कुरा चाहिँ अदालतको जजले अथवा न्यायकर्ताले के न्याय गरेको छ भने कुकुर चाहिँ यो साउनीको सम्पत्ति चाहिँ हो, तर यो कुकुर चाहिँ यो साउनीसँग खाएर बसेर सँगै आफ्नो छोरा जस्तै त्यस्तै पालेको, त्यस्तै एकदम घनिष्ठ सम्बन्धको त्यो आफ्नो त्यो जनावर हो। त्यही भएर अर्कोले साथेर चाहिँ मिल्दैन। यसै कारण जुन एक्सिडेन्ट गराएको मानिसले चाहिँ 1 करोड 20 लाख वनको क्षतिपूर्ति दिनुपर्छ भनेर न्याय गर्यो। तर तोरी चाहिँ नलिकन आएको कारणले गर्दा यो साउनीको पनि गल्ती छ। त्यही भएर 60 लाख 60 लाखको त्यस्तै जिम्मा लिनु भनेर चाहिँ न्याय भयो। हेर्नुहोस्, त्यो कुकुर चाहिँ कति रुपियाँले किनेको, कति वनले किनेको? 5 लाख वन अथवा 50,000 रुपियाँको। तर आफ्नो मालिकले माया गरेर आफ्नो छोरा जस्तै ठानेपछि त्यसको मूल्य चाहिँ 1 करोड 20 लाखभन्दा पनि महँगो कुरा भयो। तपाईँहरू एकचोटि विचार गर्नुहोस्, कोरियामा धेरै मानिसहरूले आफ्नो घरमा कुकुर बिरालो पालेका छन्, तर त्यसको हेरचाह गर्न मान्छे नभएर फालेको त्यो जनावर पनि पपीहरू पनि धेरै छन्। गर्मी सिजनमा छुट्टी जाँदाखेरि त्यसलाई खुवाउने पाल्ने मान्छे नभएर बाटोमा फालेर पनि जान्छ, अथवा हाइवेको त्यो ह्युगेसोङतिर चाहिँ फालेर जाने मान्छेहरू पनि थुप्रै छन्। त्यो सबै उठाएर एक ठाउँमा जुन कोरियन भाषामा युगिज्ञान पोहोसो, त्यसको केही समयसम्म हेर्ने त्यो ठाउँ छ, त्यसमा राखेर 2 महिना 3 महिनासम्म अर्को मानिसले त्यो कुकुरलाई लिएर जाँदैन भने के हुन्छ तपाईँलाई थाहा छ? त्यसलाई सुई लगाइदिएर मारिदिन्छ, त्यो त्यतिकै मरेर जान्छ, खेर जान्छ। तर तपाईँ एकचोटि मानिलिनुहोस्, भोलि त्यो सुई लगाएर चाहिँ मर्नु पर्ने कुकुरलाई आज एउटा ठुलो कम्पनीको, सामसङ जस्तो कम्पनीको मालिकको साउनी आएर त्यसको दया मायाले भरिएर त्यो कुकुरलाई लिएर जान्छ। त्यो भोलिपल्ट मर्नु पर्ने कुकुर हो, तर त्यो साउनी मालिकले लिएर गएपछि त्यसको चाहिँ मूल्य के हुन्छ? त्यो मालिकले माया गरेर अनि आफ्नो छोरा जस्तो ठानेर त्यस्तो पालेपछि त्यसको मूल्य चाहिँ भोलि मर्नुपर्ने त्यो कुकुरको मूल्य चाहिँ करोडौँ अरबौँ हुन्छ। किनभने त्यो कुकुर विशेष भएर होइन, त्यो कुकुर सुन्दर भएर होइन, त्यो कुकुर ज्ञानी भएर होइन, त्यो मालिकले त्यो साउनीले छानेको कारणले गर्दा, माया गरेको कारणले गर्दा त्यो कुकुर चाहिँ विशेष भएको हुन्छ। तपाईँले बुझ्नुभयो? हामी पनि त्यस्तै हो। पापको कारणले गर्दा हामी मर्नुपर्ने, नर्कमा जानुपर्ने त्यस्तो खालको हामी मानिसहरू थियौँ। तर परमेश्वरले उहाँको कृपाले हामीलाई छान्नुभयो, चुन्नुभयो, परमेश्वरको छोराछोरी बनाउनु भयो। आमेन। त्यसको कारणले गर्दा हामी विशेष भएका छौँ। आज तपाईँहरू आन्सान एम सेन्टरको नेपाली सङ्गतिमा आउनुभएको चाहिँ तपाईँहरू सुन्दर भएर होइन, तपाईँ साथीहरूभन्दा ज्ञानी भएर होइन, तपाईँहरू धेरै पढेको कारणले होइन, परमेश्वरको निगाहबाट, परमेश्वरको कृपाले तपाईँले चुन्नुभयो, तपाईँहरूलाई छान्नुभयो र तपाईँहरू विशेष भएका छौँ। यसै कारण हामी घमण्डी भएर हुँदैन। तपाईँ विचार गर्नुहोस्, आज इस्राएलको मानिसहरू यो 3 पदको चाहिँ विचार नगरिकन 2 पदको मात्र विचार गरे। तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस् भनेर। अनि इस्राएली मानिसहरू सारा संसारको सबै मानिसहरूलाई परमेश्वरको प्रेम चिनाउनु पर्ने, माया चिनाउनु पर्ने, सुसमाचार सुनाउनु पर्ने, तर त्यो काम नगरिकन अरू के गर्यो? हामी चाहिँ चुनिएको व्यक्तिहरू हौँ, हामी चाहिँ परमेश्वरको छानिएको जातिहरू हौँ भन्दै तलको जाति भन्दै अरू मानिसहरूलाई घृणा गर्यो, हेप्यो। अनि परमेश्वरले त्यो इस्राएली मानिसहरूलाई नष्ट गराउनु भयो। कोरिया देश आजभन्दा 74 years ago भनेपछि 74 वर्ष अगाडि कोरिया युद्ध भएको तपाईँहरूलाई थाहा छ। संसारको सबैभन्दा गरिब देश, सबैभन्दा पिछाडिएको देश। आजभन्दा 130 वर्ष अगाडि कोरियामा एउटा पनि क्रिस्चियन थिएन। मेरो आमा बुवाको पालोमा अति नै गरिब भएर नेपाल देशले कोरिया देशमा चामल सहयोग गरेको थियो। मेरो आमा बुवाको पालोमा नेपाल देशबाट दिइएको चामल खाएर उहाँहरू आफ्नो त्यो खाली पेट भराउन सक्नुहुन्थ्यो। त्यस्तो देश, त्यस्तो पिछाडिएको देश, त्यसको गरिब देश। कोरिया मानिसहरू साँच्चै भन्नुपर्दा त्यति राम्रो पनि छैन। मलाई नेपाली मानिस अझै राम्रो लाग्छ। व्यक्तिगत हेर्दाखेरि नेपालीहरू राम्रो छ, तर कोरिया मानिसहरू त्यति राम्रो छैन। कोरिया मानिसहरू सुन्दर सुन्दरी पनि छैन, ज्ञानी पनि छैन परमेश्वरको दृष्टिले हेर्दाखेरि। तर यो देशलाई परमेश्वरले किन छान्नुभयो, किन यति आशिष दिनुभयो, किन यति छोटो समयमा यति धेरै चर्चहरू भरेर? हेर्नुहोस्, आज सोलमा मात्र 10,000वटा मण्डलीहरू छन्। कोरिया देशभरि नै कति धेरै धेरै चर्चहरू छन्, 50-60 हजारभन्दा बढी छन् होला। परमेश्वरले कोरिया देशद्वारा गर्न इच्छा गर्नुभएको काम छ। पृथ्वीको सबै देशलाई आशिष दिन चाहनुहुन्छ। यो कुरा कोरियाको विश्वासीहरूले, कोरियाको मण्डलीहरूले, तपाईँ हामीले कोरिया मानिसहरूले बुझ्न सकेन भने मण्डली मात्र सिज हुने होइन, देश नै सिज हुन्छ। यो किनभने परमेश्वरको वचनबाट दिएको कुरा हो। परमेश्वरले हाम्रो व्यक्तिगत जीवनमा पनि यस्तै खालको आशिष दिन चाहनुहुन्छ। तपाईँहरूलाई आशिष दिन चाहनुहुन्छ, तपाईँहरूको नाम प्रष्ट गराउन चाहनुहुन्छ, तपाईँ हामीलाई आशिषको मूल बनाउन चाहनुहुन्छ। आमेन। किनभने हाम्रो आफ्नो जीवनको लागि होइन, हाम्रो पेट भराउनुको लागि होइन, हामी घमण्ड हुनको लागि होइन, तर हामीद्वारा पृथ्वीका सबै मानिसहरूले आशिष पाउन सकोस् भनेर। आमेन। म पनि त्यही भिजन अनुसार अहिलेसम्म नेपालीहरूको बिचमा, कोरियन चर्चहरूको बिचमा सेवा गर्दै आएको छु। यो धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँहरू राम्रोसँग यो वचनलाई बुझ्नुपर्छ। तपाईँहरू जुन आफ्नो उद्देश्य लिएर कोरियामा आउनुभयो, कोरियामा नेपालमा भन्दा राम्रो तलब पनि पाउनुहुन्छ, काम पनि पाउनु, काम हुनु त गाह्रो छ, म बुझ्छु, तर तलब चाहिँ राम्रो छ, त्यसको दाम चाहिँ राम्रो छ। तर त्यो राम्रो पैसा कमाएर मेरो परिवार, मेरो छोराछोरी, मेरो सुन्दर भविष्यको लागि मात्र तपाईँहरू विचार गर्नुहुन्छ, तपाईँहरू आशिष चाहिँ पुरै गुमाएको हुन्छ। मद्वारा अहिलेसम्म प्रभु येशूलाई नचिनेको मानिसहरू, मेरो आफ्नो साथीहरू, मेरो आफ्नो आफ्नो परिवार, आफन्त, मेरो साथीहरू, छिमेकीहरू, उनीहरूले पनि प्रभु येशूलाई चिन्न सकोस्। मद्वारा उनीहरूले पनि आशिष पाउन सकोस्, मुक्ति पाउन सकोस्, प्रभु येशूको प्रेम के छ त्यो जान्न सकोस्। अनि त्यो कुरालाई बुझेर आफ्नो जीवन परमेश्वरलाई अर्पण गर्ने, अब्राहम जस्तै आफ्नो जीवन परमेश्वरलाई अर्पण गर्न सक्ने व्यक्ति, परमेश्वरले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ, त्यो व्यक्तिलाई रियल आशिष दिन चाहनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।